आज को आउनुभएको थियो हाम्रो स्कुलमा, उहाँ न कुनै राजनेता थिए न कुनै सुपरस्टार, केवल उहाँ त इमान्दार, साधारण, सदाबहार एक सबैको प्रिय शिक्षक पो हुनुहुन्थ्यो, जसको उपस्थितिले खुसी सँगसँगै बच्चाहरूको आँखाबाट आँसु बगे। यस्तो दृश्य कस्तो नरमाइलो लाग्दो रहेछ। यो दृश्यले एकछिन त स्तब्ध नै पारेको थियो। यो समय, परिस्थिति अनि बाध्यताले चाहँदा नचाहँदै टाढिनु पर्ने यो एक शिक्षकको कथा हो, जुन क्षेत्रमा उहाँले लामो समयदेखि असल शिक्षक भएर धेरै मेमोरीहरू बटुल्नु भएको थियो, जुन क्षेत्रमा अहिले आउँदा पाहुना जस्तै भएर आउनुपर्ने। उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रै श्री भद्रकुमार स्कुलको पूर्व शिक्षक तथा सबैको फेभरेट अनि प्रिय शिक्षक। केही समय अगाडि उहाँ बिदाई हुनुभएको थियो। केही काम विशेष स्कुलमा बच्चाहरू तथा शिक्षकलाई भेटघाट गर्नको लागि आउनुभएको थियो र सबैजना उहाँलाई देख्ने बित्तिकै झुम्बिएर सर भन्दै अँगालो मार्न आउनुभएको थियो र कोही बच्चा त उहाँलाई देख्ने बित्तिकै झम्टिएर आँखाबाट आँसु झार्दै रोइरहनु भएको थियो। म तपाईँलाई धेरै सम्झिन्छु भन्दै रोइरहेका थिए। यो दृश्य देख्दा साह्रै मन भक्कानिँदो रहेछ। मान्छेको जिन्दगीमा सबैभन्दा ठुलो सम्पत्ति भनेको नै यही त हो। झन् शिक्षकको जिन्दगीमा जाने विद्यार्थी नै सबभन्दा ठुलो सम्पत्ति हो। उनीहरू राम्रो भए, असल भए, यही नै सबैभन्दा ठुलो सम्पत्ति लाग्छ। उनीहरूको माया, उनीहरूको आशा अनि उनीहरूको सम्झना, उनीहरूले गर्ने याद शिक्षकप्रति सधैँ पोजिटिभ अनि अतुलनीय अनि अविस्मरणीय रहेको हुन्छ। यो थियो एक कर्तव्यनिष्ठ असल शिक्षक अनि प्राय सबै शिक्षकहरूले जीवनमा साथमा लिएर जाने तितो क्षणको कथा हो यो। Thank for watching. हजुरको प्यारो आर्टिस्ट सँग च्यानलले बितिनुहोस्। Okay, bye, take care.